यस्ता व्यक्तिदेखि होसियार। नजिक भइसकेपछि नसालु पदार्थ मिसाइएको खानेकुरा वा जुस खुवाई बेहोस बनाएर तपाईँहरूको सरसामान वा नगद चोरी गर्न सक्छन्। अपरिचित व्यक्तिसँग लोभमा परी त्यसो लुगा नगद साथीमा नगर्नुहोला।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
मुर्दाबाद, मुर्दाबाद। राष्ट्र टुक्र्याउन पाइँदैन, पाइँदैन, पाइँदैन। राष्ट्र टुक्र्याउन पाइँदैन, पाइँदैन, पाइँदैन। विखण्डनकारी बाबुराम भट्टराई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विखण्डनकारी बाबुराम भट्टराई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विखण्डनकारी बाबुराम भट्टराई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
होसियार,
होसियार, होसियार।
देशद्रोहीहरू होसियार,
होसियार, होसियार।
विखण्डनवादी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विखण्डनवादी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देशद्रोही बाबुराम मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विखण्डनवादी बाबुराम मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हाम्रो आन्दोलन जारी छ।
यहीँबाट हेर्न मजा आइरह। लाइभ भिडियो हाल्नु पर्ने क्या, ब्यालेन्सै थिएन क्या फेरि मेरो मोबाइलमा।
होइन, अब हामीले दुईटा कुरा बुझ्नुपर्छ क्या, कानुन अनि व्यावहारिक के छ भनेर बुझ्नुपर्छ। कानुनले के भन्छ भन्दा साह्रै सानो छ भनेदेखि।
यस अर्थमा अत्यन्त चिन्तित छौँ। देशमा यति ठुलो घटना, एउटा अहिलेको बहालवाला प्रतिनिधि सभा सदस्य सांसदलाई सरकारका कार्यकारी, देशका कार्यकारी प्रमुखको निकट रहेका मानिसहरू र पूर्व प्रहरी प्रमुखको संलग्नतामा जुन अपहरण जस्तो अत्यन्त जघन्य प्रकृतिको घटना घट्यो, त्यो स्वतः नै हाम्रो कानुन अनुसार त्यो एउटा सरकारवादी मुद्दा बन्छ र प्रथम दृष्टिया नै स्वतः नै यति चर्चा परिचर्चा भइसकेपछि त्यसबारे कुनै जाहेरी नलिइकन राज्य आफैले यो विषयमा मुद्दा अगाडि बढाउन सक्छ, सामान्य तरिका त्यो। तर त्यस्तो हुन्थ्यो भने यो समस्या नै आउँदैन थियो। त्यसले अहिले हामी यहाँ प्रहरी आदिलाई कुनै दोषारोपण गर्न चाहँदैनौँ। उहाँहरूको बाध्यता छ, उहाँहरूलाई आदेश छ। जुन यो ओली तन्त्र छ, जसले लोकतन्त्र, मूल्य मान्यता, विधान, संविधान, कानुन सबै लत्याएको छ र राज्यको अपराधीकरण गरेको छ, आफै संलग्न भएर अपहरण जस्ता काण्डहरूमा मुछिएको छ, त्यसले सम्पूर्ण कर्मचारी प्रहरी प्रशासनलाई पनि आतङ्कित पारेको छ। त्यसले उहाँहरूले बुझ्दा बुझ्दै पनि, उहाँहरूले नबुझेर होइन, बुझ्दा बुझ्दै पनि कानुनको पालना गर्न सकिराख्नु भएको छैन। त्यसैले यो घटना अझ गम्भीर बनेर गएको छ। त्यसैले हामीले यसलाई चाहिँ तपाईँहरू मिडियाकर्मीहरू मार्फत देश एउटा गम्भीर सङ्कटको दिशातिर जाँदैछ, हामीले प्राप्त गरेका उपलब्धिहरू गुम्दै छन् र राज्यकै अपराधीकरण भइसकेपछि नागरिकको जीवन रक्षा कसरी हुन्छ यो विषयमा जनतालाई सूचित गरिदिनुहोस् र हामी चाहिँ आफ्नो कुराहरू अब सम्बन्धित ठाउँमा चाहिँ अहिले हामी राख्नेछौँ। त्यसैले चाहिँ हामीले बढी तर्क वितर्क नगरिकन हाम्रा कुरा राखेर हामी चाहिँ अहिले जाँदैछौँ। धन्यवाद।
तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
यो के गरेको? औषधि फ्याँकिरहेको यहाँहरू। किन कुटेको भनेको? तपाईँ किन कुटेको? हामी घुम्न आएको हो, औषधि किनिरहेको छौँ। तपाईँ किन कुटेको? कम्पनी गयो दिनु त औषधि किनिरहेको छौँ।
तपाईँले
किन कुटेको?
के गरे हो तपाईँहरूलाई? किन हानेको?
दाइ हेर्नु, औषधि किनिरहेछ, हामी औषधि किनिरहेको छ होइन, सबै बिग्रिरहेछ होइन। हामी औषधि चाहिँ फ्याल्दैन, हात लगाइरहेछ, कुटिरहेछ।
पैसा निकालेर एटिएमबाट पैसा निकालेर आयौँ उहाँलाई लिएर होइन।
यो के गरेको तपाईँहरूले भन्नु त?
यो के गरेको तपाईँ भन्नु ल।
अहिले समय ठिक छैन, चोरी हुन्छ भनेर होइन, हामीले उहाँ मेरो श्रीमानलाई लिएर पैसा लिएर आयौँ, हामीले औषधि किन्यौँ।
ल हेर्नुहोस्, तपाईँ हामी औषधि किनिरहेको छ, बच्चा 10 महिना बच्चा बिमारी भइरहेछ।
आएर सिधा के भन्नुहुन्छ, तपाईँहरूको घुम्ने बेला होइन अरे। हातमा औषधि सामान लिएर आएको छ, किन आँखाले देख्दैन?
हामी मासु किन्न आएको, तरकारी किन्न आएको, तपाईँ आफै भन्नु त, तपाईँ आफै भन्न के गरिरहेको छ यहाँनिर?
पुलिसको आँखा हुँदैन, पुलिसको आँखा हुँदैन सर?
यहाँ इमर्जेन्सी परेर आएको होइन, किन हिर्कायो, किन हातपात गर्यो तपाईँ भन्नु त, बोल्ने तरिका हो त होइन।
आँखा त छ त, त्यत्रो दुईवटा भगवान्ले बनाइदिएको आँखा किन युज गर्न सकेन त्यसले? घुम्नेले चाहिँ गर्न सक्दैन, तपाईँ लिएर आउने मान्छेलाई त्यसले गर्न सक्ने?
हामी त एउटा परिवार भएको मान्छे हो।
एउटा मेरो श्रीमान, मेरो भाउजू, बच्चा 10 महिनाको छ, के खाइरहेछ, के सिचुएसन भएर चाहिँ तपाईँहरू आउनुभयो भनेर सोध्नु त होइन, एक्कासी हान्नु, एक्कासी हान्नु।
यो औषध तपाईँहरू होइन, हामी घुम्न आएको, उयो गर्नु आएको, तपाईँ आफै हेर्नु न औषध के गर्छ होइन। त्यो स्टार्ट हात आएको एकछिन होइन। एकचोटि नाम भनिदिनुहोस् त। मेरो सन्दीप हो।
सुन्नु न, यसरी हामीले पनि बुझ्नुपर्ने हुन्छ यो अवस्थामा चाहिँ।
हजुर, तपाईँलाई म भनिदिन्छु, राम्रो क्लियर गराइदिन्छु है। म यहाँबाट गएँ होइन, मेरो उहाँ स्वयं भाउजू हो, मेरो दाइले विदेशबाट पैसा पठाइदिनु भयो होइन, औषधि सौषधि गएर किन भनेर हामीले औषधि गएर पैसा निकाल्यौँ, गएर औषधिहरू नानीलाई किनेर आयौँ। किनेर आउँदा कहाँबाट आएको भनेर सिधै हातपात गऱ्यो। हामीले औषधि किन्न आइरहेको छौँ भनिरहेको छौँ, हातपात गरिरहेको छ। यो के हो भन्नुहोस् तपाईँहरू आफै। यो झरीमा हामीलाई रहर छ यहाँ आउनु, लकडाउन छ थाहा छ, तर हाम्रो नानी छ नि त, यो नानी 10 महिनाको नानीको लागि यहाँ औषधिमा यहाँ चाहिँ औषधि फ्याल्दैन के गरेको भन्नुहोस् त। हजुर, म तपाईँहरू कहाँ आएको छु सिधै हिँड्नुहोस् भनेर बाँध्छ हामीलाई त। सर हामी औषधि किन्न आइरहेको छौँ होइन, यसरी नै बोलिरहेको छौँ हामीले, सिधै बाँध्यो, हातपात पनि गऱ्यो।
अनि कसरी किन छोडे त तपाईँहरूलाई फेरि?
हजुर, किन छोडे?
किन छोडे, कसरी छोडे?
हामीले जबरजस्ती गरेर छोडेर निस्केको हामी जहाँ चाहिँ हामी गर्ने
लिएर
त्यहाँ हामी कुदेर गएको नि त।
बोल्यौँ, हामीले मासु किन्न आएको, तरकारी किन्न आएको त होइन नि, तपाईँहरू देखिरहनु भएको छ नि।
कहाँ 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 बस्नुहुन्छ तपाईँहरू?
हजुर, हामी यहाँ ल्याम्पाटी बस्नु हो। ल सर, अहिले बस।
ल ल जानु जानु।
त्यसकारण जनताको जीवन रक्षा रोगले होस् वा भोकले होस्, अहिले रोगले मर्न त बेग्लै कुरा, भोकैले मरिने भयो भन्ने त्यस्तो स्थिति होइन, किन सरकारले मर्न दिँदैन। अहिले राहत बाँडिएको छ, कति पाउनेले पर्नेले पाएका छन्, कति नपाउनु पर्नेले, तर पनि राहत बाँडिएको छ र लगभग 76-80 करोडको राहत हामीले बाँडिसकेका छौँ। त्यसकारण अनि त्यो राहत बाँडेको चाहिँ के गरे त हामीले? नाटक मञ्चन गरे हो र? त्यो यथार्थमा गरिएको कुरा हो। त्यसर्थ नेपालमा आपूर्ति व्यवस्था पनि ठिक छ, हामी काम दिन तयार छौँ। अहिले पनि समूहमा एउटा ग्रुपमा बसेर एउटा अरूसँग इन्टरेक्सन आउने जाने नगरिकन त्यसरी बसेर यदि अलपत्र परेका छन् भने त्यो कमाउने ठाउँ पनि, रोजगारीको अवसर पनि दिन्छौँ र त्यो अनुसारको स्यालेरी पनि दिन्छौँ। एउटा पत्रकार चाहिँ त्यहाँ कसरी पुगिसक्छ? त्यहाँको प्रहरीलाई थाहा छैन, त्यहाँको सिडिओलाई थाहा छैन, तर मान्छे हुर्र निस्किएर गन्तव्यतिर लाग्दा पत्रकारलाई चाहिँ थाहा हुन्छ र काठमाडौँबाट क्यामेरा बोकिवरिकन पुग्या हुन्छ उहाँ। कसरी? रहस्यपूर्ण छैन र? त्यहाँको सिडिओलाई सोद्धाखेरि थाहा छैन त्यो कुरा, त्यहाँको प्रहरीलाई थाहा छैन, किनभने मान्छे झुरुप्प जम्मा भए फुर्र निस्किएर हिँडे। जब सरकारले थाहा पाउँछ त्यति बेला तिनको व्यवस्थापन गरेको छ। यदि औपचारिक अनौपचारिक क्षेत्रका मान्छे, रोजगारी गुमाएका मान्छे कोही पनि छन् भने सरकारको जानकारीमा आउने बित्तिकै तिनको प्रबन्ध सरकारले गर्छ। सरकारले यसको प्रबन्धमा कुनै कमी राख्दैन। त्यसकारण सरकारको जानकारीमा नल्याउने र प्रचारको माध्यम बनाउने, सरकार विरोधको एउटा अस्त्र बनाउने, यो अस्त्र बनाएर खेलेर हिँड्ने विषय होइन, मानवीय संवेदनशीलताको विषय हो र त्यही उद्देश्यबाट हो भने सरकारलाई जानकारी गराइदिन म सबैलाई आग्रह गर्न चाहन्छु। सरकारले यसको उचित प्रबन्ध तत्काल गर्छ, खाने बस्ने प्रबन्ध गर्छ। अब यो सामान्य अवस्था त होइन, त्यसकारण आवागमन उत्तिकै भइरहने कुरा असुविधामा पर्दै नपर्नुपर्ने अथवा पर्दै नपर्ने जस्तो खालको स्थिति अलिक सम्भव छैन। त्यसर्थ म के भन्न चाहन्छु सरकारको तर्फबाट भने जनताका समस्याहरू यथोचित ढङ्गले, लकडाउन त हुन्छ नै, तर जनताका समस्याहरू हेरेर ती समस्या समाधान गर्न सधैँ सरकार
तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
ल त अरू केही काम नभए आज यही हाल्दैन म आज। म यो युट्युब मेरो आफ्नै च्यानल छ यार, एउटा छ मैले क्रिएटर यहाँ।
मङ्गलजीले हाल्दैन अलि नेता थियो, त्यसले फोन गरेर म कोठाइ आउँदा। मङ्गलजीको हाल्ने निश्चय। यही हो कोरोना सङ्क्रमित 14 जना यहाँ 1 लाख जना पनि यही हुँदा बेर छैन जनसङ्ख्या पुरो काठमाडौँमा। राजनदेखि यहाँको मेयर अनि
टिभी पता बेटा खुसी टिभी पता।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
केपी ओली सरकार, केपी ओली सरकार, अध्यादेश, अध्यादेश, लोकतन्त्र, लोकतन्त्र जिन्दाबाद। विदेशमा बसेका नेपाली नागरिक जनतालाई राहत देऊ, भ्रष्ट सरकार मुर्दाबाद,
तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
केपी ओली सरकार, केपी ओली सरकार, अध्यादेश, अध्यादेश, लोकतन्त्र, लोकतन्त्र जिन्दाबाद। विदेशमा बसेका नेपाली नागरिक जनतालाई राहत देऊ, भ्रष्ट सरकार मुर्दाबाद,
छैन, 98 560 46 46 058 है। ल त्यसमा फोन गर भन्ने।
दाजु, तपाईँले कल गरेको थियो नि यार, त्यो लोकेसन सोध्नलाई यार।
हो।
यहाँ त फोन त कति कति आउने।
लोकेसन कहाँ ओइ तिनचोटि घुम्यो नि त, अनि फेरि मैले दाइलाई फोन
पछाडि सानो पछाडि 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 भन, पछाडि फोटो।
प्रकाश त्यहीँ छ, प्रकाश।
आज हिजो गयो नि, अब हिजो गएर तपाईँ हिजो गएको थिएन? हिजो गएको थिएँ, हिजो त आएको थिएँ। ए त्यो लाइट पाउँदी छ नि, होइन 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 होइन, हिजो गएको गाडी तपाईँको होइन, कुनै फरक हो।
गाडीको त एउटै गाडीहरू होइन?
पाउदी थाहा छ? लमजुङ जाने बाटो थाहा छ? हो ठ्याक्कै त्यही लमजुङ र तनुको बोर्डर घरै त्यो हो?
भोलि त्यहाँ जाने
ए कतातिरको साइड तपाईँ पुस्तक जाने बाटो हो। पाउदी भनेको लमजुङ र तनुको बोर्डर हो। ठ्याक्कै।
तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।